पनि जोरदार ताली बजाऊ। त्यसै गरी डाक्टर बमबहादुर थापा दितालीज्यू, वृहत अन्तर्क्रियामा डाक्टर बमबहादुर थापा दिताली सरलाई निमन्त्रणा गरेको छु, डाक्टर दिताली सर। यसै गरी तिलक प्रसाद लुटेल सर, तिलक प्रसाद लुटेल सर, उहाँ चाहिँ चारै वेदका अनुवादक पनि हुनुहुन्छ, उहाँको चाहिँ मैले विज्ञापन पनि गरिरहेको छु, तिलक प्रसाद लुटेल सर। त्यसै गरी निबन्ध आचार्य सर, उहाँ पत्रकार हुनुहुन्छ, निबन्ध आचार्य सरलाई कपन बानेश्वर पत्रिकासँग सम्बन्धित हुनुहुन्छ उहाँ निबन्ध आचार्य सर। यसै गरी बलराम सापकोटा सर, उहाँलाई पनि म अन्तर्क्रिया कार्यक्रममा निमन्त्रणा गरिरहेको छु। यसै गरी दुर्गा अधिकारी भमरकोटे सर, दुर्गा अधिकारी भमरकोटे सरलाई पनि निमन्त्रणा गर्छु। र यो एकदमै छोटो हुनेछ हाम्रो यो अन्तर्क्रिया बृहत भने पनि हामीले यहाँबाट चाहिँ यो सन्देश लिएर जानेछौँ र यो चाहिँ सुख शान्ति टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि हुन्छ। म सरहरूलाई पहिलो राउन्डमा एउटै प्रश्न गर्छु।
त्यसको 2-2 मिनटमा सरहरूले जवाफ दिइसक्नुपर्नेछ र त्यसपछि अर्को हामी चाहिँ प्रश्नतिर लाग्छौँ। डाक्टर शैलेन्द्र सरलाई पहिलो जिज्ञासा गरेँ मैले, अन्तर्क्रिया गरेँ। सर, जस्तो हामीले अहिले यहाँ भमरकोटको पवित्र माटोलाई लिएर कार्यक्रमको समुद्घाटन र सुसेलीको तीर्थ घोषणा गऱ्यौँ। अब हामीले विभिन्न यो सिद्धान्तका पुस्तकहरू लेख्दा उत्पत्तिसँग यसलाई जोडेर हेर्न सकिन्छ कि सकिँदैन? डाक्टर शैलेन्द्र सरबाट सुरु।
धन्यवाद। आज प्रथम राष्ट्रिय सुसेली महोत्सव 2078 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका आदरणीय सभापति, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिका परिवार र प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैप्रति म हार्दिक अभिवादन गर्दछु। यो सुसेली विधा नेपाली कविताको लघुतम विधा, सबभन्दा सानो आकारको विधा गत साल 2077 देखि यो अभ्यासमा आएको हो। र यसका लागि हाम्रो आदरणीय दुर्गा अधिकारी भमरकोटे सर हुनुहुन्छ। त्यसै गरी तेज प्रकाश बानिया सर जो यही ठाउँको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ शारीरिक अवस्था ठिक नभएका कारणले उपस्थित हुन सक्नु भएन। त्यसै गरी दामोदर ढकाल जो अहिलेको कार्यक्रम सञ्चालक हुनुहुन्छ, त्यसै गरी बमबहादुर थापा जेताली, तिलक प्रसाद लुटेल सरहरू, यो सबैको परिकल्पनाबाट सूत्रपात गरिएको जम्मा 17 अक्षरको 3 हरफमा रचना गरिने विधा हो। र यो भमरकोटलाई काभ्रेको यस पवित्र भूमि जहाँ भ्रामरी देवी अघि हाम्रो सरले भन्नुभएको थियो, त उहाँकै नामबाट रहेको यस पवित्र स्थल भमरकोट र यो ठाउँको नामसँग म परिचित भएको हाम्रो प्रसिद्ध साहित्यकार कृष्णप्रसाद पराजुलीज्यू, जो कवि, भाषाविद र विशिष्ट साहित्यकार हुनुहुन्थ्यो, उहाँ यही ठाउँमा जन्मिनु भएको हो। पछि हाम्रो दुर्गाप्रसाद अधिकारी भमरकोटे सरसँग परिचित भइसकेपछि यस नामसँग जोडिने अवसर, सुन्ने अवसर र आनन्द लिने अवसर प्राप्त भइरहेको परिप्रेक्ष्यमा आज यस ठाउँमै उपस्थित हुन पाइयो। र यो विद्यालयको पवित्र भूमि, वास्तवमा कुनै पनि विद्यालय भनेको सरस्वतीको मन्दिर हो। त्यस्तो पवित्र भूमिमा रहनुभएका प्यारा भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू सबैका अगाडि उपस्थित भएर यो सुसेलीको बारेमा हामी अन्तर्क्रिया गरिरहेका छौँ। र यो ठाउँलाई, यस पवित्र भूमिलाई, यो ठाउँ देख्दा मलाई कस्तो लाग्यो भने भौगोलिक आधारमा यस्तो ठाउँमा यो भमरकोट अवस्थित रहेछ। त्यो पूर्व पश्चिम उत्तर दक्षिण कतैबाट कुनै कुराले नछेक्ने, पूर्वबाट घाम उदाउँदा पनि सुरुमा यहाँ पर्ने, दक्षिणतिर घाम लाग्दा पनि पर्ने, अन्तिममा अस्ताउने बेला पनि यहाँ पर्ने, उत्तरतिर पनि खुला रहेको, गर्मीको समयमा हावा चल्न पनि सजिलो, यो सबै कुरो हरियालीले भरिपूर्ण र यहाँ अब सरल परिश्रमी सम्पूर्ण रूपले सद्भावपूर्ण जनमानसको बसोबास भएको यो पवित्र स्थलमा उपस्थित हुन पाएकोमा म आफै पनि गौरवान्वित भएको छु, अत्यन्त हर्षको अनुभूति भएको छ। यस्तो पवित्र ठाउँ र यही ठाउँबाट यो परिकल्पना जस्तो दुर्गा अधिकारी भमरकोटे, तेज प्रकाश बानिया जो यही ठाउँबाट उत्पत्ति हुनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, त उहाँहरू समेत संलग्न रहेको जन्मिएको यस पवित्र भूमिलाई यो।
प्रथम राष्ट्रिय सुसेली महोत्सवको उपलक्ष्यमा यसलाई सुसेलीको पवित्र तीर्थस्थल मान्नमा कुनै आपत्ति छैन। यो चाहिँ हामी सबैका लागि गौरवको विषय हो, गौरवको विषय हो। सबैले यही कुरा मनन गरौँ, चिन्तन गरौँ र आगामी दिनमा यसलाई तीर्थस्थान बनाउनका लागि महत्त्वपूर्ण भूमिका हाम्रो दुर्गा अधिकारी भमरकोटे सरकै हुन्छ। हामी पछि पछि लागेर यसलाई अगाडि बढाउने, राम्रो बनाउने र सुसेलीको व्यापक विकास र विस्तारमा चाहिँ कटिबद्ध रहने म प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब यही जिज्ञासा चारै वेदका अनुवादक आदरणीय विद्वान व्यक्तित्व तिलक लुइटेल सरलाई।
प्रश्न नै के थियो बिर्सिहाल्यो नि, फेरि एकपल्ट प्रश्न दोहोऱ्याउँछ।
धन्यवाद सर। मैले भनेको थिएँ जस्तो आज हामीले यो चर्चित काव्य विधा सुसेलीको तीर्थस्थल घोषणा गरेका छौँ र यसलाई उत्पत्ति स्थलको रूपमा लैजान सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा थियो सर।
धन्यवाद। सम्बोधन हाम्रो डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरले जे जति गर्नुभयो यथावत रूपमा नै मैले त्यसैलाई पनि आयोजन भन्ने र विशेष प्रश्नको केन्द्रीय वस्तु भनेको भमरकोटलाई सुसेलीको तीर्थस्थल मान्न सकिन्छ कि सकिन्न, प्रश्न मैले यति नै बुझेँ। यसै अनुसार भन्नु पर्दा भमरकोट आजसम्म म यहाँ आइपुगेको आज दोस्रो पटक भयो। एक डेढ वर्ष अगाडि पनि म यहाँ आइपुगेको थिएँ। आइपुगेर यसै विद्यालयमा विद्यालयका गुरुहरूसँग बसेर एउटा कार्यक्रम पनि गरिएको थियो र त्यो कार्यक्रममा सहभागी हुन पाउँदा र यो विद्यालय परिसरको तल माथि वरपर सबैतिर हेर्दा र यी सबै ठाउँहरूलाई विचरण गर्दा केही जुन जे जस्तो किसिमको एउटा प्रभाव परेको थियो त्यस हिसाबले हेर्दाखेरि सर्वप्रथम त भमरकोट स्वयंमा नै एउटा तीर्थस्थल हो। तीर्थ शब्दको अर्थ पवित्र भूमि भन्ने हुन्छ। ऐतिहासिक हिसाबले हेर्ने हो भने वीर बलभद्र कुँवरको एउटा क्रीडा भूमि रहेछ यो, होइन, उनी हुर्किएको ठाउँ रहेछ, त्यस हिसाबले तीर्थस्थल। भ्रामरी देवी जो दुर्गा सप्तशतीमा भ्रामरी देवीको नाम उल्लेख छ, भ्रामरी देवीको वासस्थान अथवा एउटा आश्रयस्थल, निवासस्थल, त्यस हिसाबले पनि तीर्थस्थल नै हो। र अर्को एउटा भौगोलिक बनौटका हिसाबले हेर्दा तीनवटा नदीको सङ्गम, तीनवटा जिल्लाहरूको स्पर्श र त्यसरी नै तीन देवीहरूको चरणतलमा रहेको हुनाले प्रथमतः भमरकोट स्वयंमा नै तीर्थस्थल हुँदै हो, पवित्र भूमि नै हो। दोस्रोमा यो भमरकोटमा आइपुगेपछि यहाँको विद्यालयको पहिलो पटकको दर्शन, पहिलो पटकको केही हाम्रो जिज्ञासा अथवा भनौँ वाद संवाद, यी यावत कुराहरूलाई हेर्दाखेरि यसको एउटा विशिष्टता, यसको एउटा आफ्नै मौलिकता पनि देखा परेको छ। हुन त हरेक ठाउँ भाषाले, भाषा बोल्ने शैलीले, उही भाषा भए पनि एक ठाउँको मानिसले बोलेको र अर्को ठाउँमा बोलिएको लवज अलिकति केही फरक पर्दछ। लाइएको वेशभूषा, गीतका लयहरू, बाजा, बाजाको तालसुर, यी सबै कुराहरूले आफ्ना किसिमको एउटा परिचय बोकेका हुन्छन्। त्यसलाई समग्र रूपमा भन्नुपर्दा एउटा त्यहाँको संस्कृति भनिन्छ। संस्कृतिले नै त्यो स्थान विशेषलाई चिनाइरहेको हुन्छ भने त्यसै संस्कृतिले मानिसलाई पनि चिनाइरहेको हुन्छ, त्यो कुन संस्कृति मान्ने कहाँको मानिस हो भनेर। यस हिसाबले हेर्दाखेरि सम्पूर्णतया भमरकोटले आफ्नो एउटा निजी परिचय बोकेको छ। र यसका साथसाथै म लुइटेलको छोरो, यो भमरकोटका वरिपरि हाराहारीमा 200-300 घर जति लुइटेल परिवारहरू मैले देख्न पाएँ। यसको परिचय मैले हाम्रो गुरु रामशरण लुइटेलबाट केही अगाडि पाएको थिएँ र भ्रामरी देवी र भमरकोटसँग हाम्रो लुइटेलको कुलदेवताको नाता पनि रहेछ। यस हिसाबले पनि मैले अब यसलाई तीर्थस्थल घोषित गर्न त बाँकी छ, घोषणा हुनुपर्छ, त्यो हुँदै नै हो, तर पनि किटाउन त म भन्दछु उत्पत्ति कालदेखि नै भमरकोट स्वयंमा तीर्थस्थल हो भने यसलाई अझ अगाडि सम्वर्धन र यसको उन्नतिका निमित्त जे जसो गर्नु पर्दछ। भमरकोटका साथीहरूले, विशेष गरी भमरकोटे दुर्गा प्रसाद अधिकारी, भमरकोटे हाम्रो रामशरण लुइटेल सर र भमरकोटका अन्य साथीहरूले जति बेला र जुन रूपमा सम्झनुहुन्छ, कर्मणा मनसा वाचा हाम्रो त्यसका लागि सहयोग रहनेछ। यही नै प्रतिबद्धता जाहेर गरे र मैले पनि भमरकोटलाई तीर्थ नै हो भन्ने नै कुरा कितान गरेको छु। हस्, धन्यवाद।
धन्यवाद तिलक लुइटेल सर। अब मैले यहाँ भनेको कुरा चाहिँ के थियो भने सुसेली काव्यको तीर्थस्थललाई उत्पत्तिदेखि जोड्न सकिन्छ कि सकिँदैन भन्ने आशय थियो। सरले झन् माथि गएर त्यो लुइटेलहरूको बसोबास भएकोले झनै राम्रो भन्ने हिसाबले गर्नुभयो। म अब डाक्टर दिपाली सरलाई दिन्छु, यो उत्पत्तिदेखि यो तीर्थस्थलसम्मको जुन सुसेलीको जुन आरोह अवरोह छ यसको बारेमा बमबहादुर थापा दिपाली सरले, डाक्टर बमबहादुर थापा दिपाली सरले प्रस्तुत गर्नुहुनेछ।
सबै सम्पूर्ण विद्यार्थी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमन गर्दै अन्य सम्बोधन ऐजन ऐजन गर्दै यो सुसेली नाम रहेको यो 77 सालमा होइन त, 77 साल स्व पनि 77को स्व हेर्नु, सुसेलीको स्व फेरि अब तिनवटा स भएर आइसक्यो। यो बडा संजोग मिलेर यो सुसेली नामाकरण गर्नुभयो। साह्रै सान्दर्भिक नाम जुरो। तर यो सुसेली धेरै अगाडिदेखि गाउने गरिएको, रचना गर्ने गरिएको थियो र कहिले यसलाई लोकगीतका रूपमा यो प्रचलित हाम्रा गाउँ वनपाखामा भन्किँदै आएका थिए परापूर्वकालदेखि नै। भनेपछि चाहिँ हाइकु जापान पुगेर हाइकु बन्यो। यो त्यसको इतिहास भमरकोटे, दुर्गा भमरकोटेले कवितै लेख्नु भएको छ। यो गोपाल भन्ने चाहिँ यहीँ जन्मिएको, अर्थात् सुसेली, गोपाल भनेको सुसेली हो। अब त्यसलाई हाइकु लाउरेका रूपमा उहाँले बिम्बात्मक रूपमा राख्नुभएको छ। यो चीन, नेपालबाट चीन गयो यो बुद्ध धर्मीहरू मार्फत, त्यहाँबाट जापानिजहरू, बुद्ध धर्मी जापानिजहरू चिनमा जाँदाखेरिमा यस्तो छोटो मिठो बुद्धका चाहिँ जुन उपदेशहरू र नेपाली छोटा छरिता चोटिला गीतहरूको त्यहाँ चाहिँ उनीहरूले त्यो कागजपत्रहरू, त्यो लेखिएका किताब आदिको अनुभव गरेर त्यो लिएर जापान पुगेपछि अब जसरी हाम्रो गाउँघरको चाहिँ कुनै व्यक्ति लाउरे भएर आएपछि त्यो लाउरे भन्छन् जम्मैले, नामै कहाँ गयो कहाँ गयो, त्यसरी नाम हराएर गएको थियो। लाउरे त्यो हाइकुको रूपमा आयो र विकास पनि भयो र यसलाई आफ्नैपन दिएर विकसित गर्ने सोचद्वारा अब हाम्रो दामोदरले चाहिँ यो नाम जुराउनु भएछ। बडा मजा, कस्तो बेला निक्लिएछ, सरस्वती मुखा बसेको बेला परेछ। अनि यसलाई हाम्रा दुर्गा भमरकोटे लगायत यो मैले यो हाम्रो मञ्जुश्री साहित्यिक स्मारिका पहिलो अङ्कमा प्रकाशित गरेको छु, त्यसको इतिहास पनि छ यसमा। यो इतिहास सबै कोट्याएर अहिले लामो समय नलिउँ। यसलाई चाहिँ यो आज यो भमरकोटमा पहिलोपटक आएको हुँ म र भ्रमरको के देवी, ए भ्रामरी देवीको दर्शन पनि पहिलोपटक गरेँ।
भ्रामरी देवीको दर्शन गरेपछि यो स्वतः तीर्थस्थल भयो। सुसेलीको पनि यो तीर्थस्थल मान्नुपर्छ। र म एउटा महत्त्वपूर्ण कुरा गर्छु, भ्रामरी देवीको भजन कीर्तन यो सुसेली मार्फत हुनुपर्छ। 5 7 5 अक्षरमा संरचना गरेर भजन गाउने परम्पराको थालनी आजैबाट होस् भन्ने मेरो प्रस्ताव छ। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिपाली सर। एकचोटि उहाँको सम्मानमा फेरि पनि ताली बजाउँ, किनभने अब भमरकोटवासीहरूलाई यो भ्रामरी मन्दिरको पूजा आराधना गर्दा सुसेलीमा गर्नुपर्छ भन्ने उहाँले आग्रह पनि गर्नुभएको छ। हजुरहरूले ख्याल गर्नुभएको होला, भाइबहिनीहरूले ख्याल गर्नुभएको होला। अब म निबन्ध आचार्य सर र तपन बानेश्वर पत्रिकाको सम्पादक प्रकाशक हुनुहुन्छ। सर, जस्तो आज हामीले यो काव्य सुसेली काव्य विधाको चाहिँ भमरकोटलाई चाहिँ तीर्थस्थलको घोषणा गरेको छौँ। अब निस्किने पत्रिकामा हजुरको सम्पादकीय कस्तो हुन्छ यहाँ भमरकोटमा बताइदिनुहोस् त।
धन्यवाद। सम्पूर्णमा नमस्कार। सम्बोधन आयोजन। अब प्रकाशकले रूपमा भन्नुभयो, यो सुसेली कार्यक्रमको हरेक कार्यक्रमको समाचार चाहिँ कपाल बानेश्वर पत्रिकामा नछापेको छैन होला सायद। सुसेलीको सम्पूर्ण समाचारहरू कपाल बानेश्वरले छाप्ने गरेको छ। त्यसैले त्यसको लागि यहाँले चित्त दुखाउनु पनि कुरै भएन। अहिले झन् म आफै आएर त्यहाँ सक्रिय रूपमा आएको छु भनेपछि त्यो समाचार राम्रो नबन्नु भन्ने कुरो हुनै भएन। अब मैले चाहिँ एउटा कुरो सोचिरहेको थिएँ, उहाँहरूले सोधेको प्रश्नमा के सोचिरहेको थिएँ भने यो उद्यम बिन्दु हो कि होइन, यसलाई सुसेलीको धार्मिक स्थल भन्न मिल्छ कि मिल्दैन भन्ने कुरो दामोदर सरले भनिरहँदा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको कुरो मैले सम्झेँ। अहिले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले 1.5 लाखको पलङ ओछ्याउनु भयो भन्ने कुरो प्रचारमा आयो। त्यसपछि अहिले हेर्नुहोस् पलङको भाउ, फर्निचरको भाउ कति बढेको छ। तपाईँ हामीले चण्डी ओछ्याउने पलङले 1.5 लाख तिर्नुपर्ने अवस्था भइसकेको छ। अर्को कुरो सुनौँ, उहाँ एकचोटि रोकटे रिसोर्ट जानुभयो, उहाँ श्रीमती सहित त्यहाँ जानुभयो भनेपछि अहिले त्यो रिसोर्टमा मारामार भिडम्बर हुन्छ। त्यसपछि फेरि हाम्रो दुर्गा गोसाईले मासी चामल भनेर ओलीले र प्रचण्डलाई खुवाउनु भयो। त्यसपछि अहिले मासी चामलको भाउ कति बढेको छ। त्यस्तै अब एकचोटि नयाँ वर्षको उपलक्ष्यमा हाम्रो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले गएर रारामा गएर सम्बोधन गर्नुभयो। त्यसपछि रारामा जाने मान्छेको घुइँचो आयो। हो, त्यसरी नै आज हामी यो भमरकोटमा आएर सुसेलीको उद्गम बिन्दु हो भनेर प्रमाणित गर्न गइरहेका छौँ। यसले पनि त्यो मासी चामल, त्यो रारा, त्यो पलङको जस्तो मान्यता पाओस् भन्ने मेरो जुन खुब आशा छ। यसको लागि हाम्रो साहित्य क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। अब हाम्रो विद्यार्थीहरू, अब उनीहरूले चाहिँ यो हल्ला अगाडि बढाउने हो, हामीले त भनाउनु मात्र। अब यी साना उनीहरू पढ्दै जान्छन्, त्यो कुरा उनीहरूले पढाउँदै जान्छन्। त्यसले गर्दाखेरि केही समयमै यो भमरकोट सुसेलीको उद्गम बिन्दु हो भन्ने प्रमाणित हुन्छ भन्ने मैले आशा राखेको छु र विश्वास गरेको छु। पक्कै पनि भमरकोट सुसेलीको उद्गम बिन्दु हो। जय होस्।
धन्यवाद। अब निस्किने कपन बानेश्वरमा भमरकोट सुसेलीको उद्गम बिन्दु भनेर हामीले पढ्न पाउँछौँ। यसरी निबन्ध सरको समयमा तारिफ गर्छौँ, उहाँले त धेरै माथिको कम्पेरिजन गरेर हामीलाई धनुषाल बनाउनु भएको छ। अब म बलराम सापकोटा सरतिर गएँ। सर आफू पनि सुसेली लेख्नुहुन्छ र आज यो उहाँकै गाउँमा हामी आइरहेका छौँ। सरलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ आज तीर्थस्थल घोषणा गर्नुभयो?
धन्यवाद। सर्वप्रथम यो प्रथम राष्ट्रिय सुसेली महोत्सव 2078 को कार्यक्रमलाई यस विद्यालयमा सञ्चालन गर्ने जुन अठोटका साथ कार्यक्रम राख्ने त्यो जुन मौका दिनुभयो, यसका आयोजक दुर्गा प्रसाद भमरकोटीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र साहित्यिक विभागका विभिन्न विभागका साहित्यकार महानुभावहरू र यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिका लगायत सम्पूर्ण प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सरको प्रश्नको उत्तर दिन त छोटो समयमा मुस्किलै पर्छ, तैपनि प्रयास के गर्छु भने यति राम्रो कार्यक्रम प्रथम एउटा कार्यक्रमलाई यस विद्यालयको जुन छाताभित्र सञ्चालन गर्ने जुन अवसर दिलाउनु भएकोमा म पूर्व प्रधान अध्यापक समेत भएको नाताले र यसै ठाउँको बासिन्दा भएको नाताले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र प्रथम यो राष्ट्रिय सुसेली महोत्सवलाई सुसेलीलाई ऐतिहासिक स्थल बनाउने कुरोमा जुन यहाँले प्रश्न उठाइरहनु भएको छ, अवश्य पनि यो साहित्यकारहरूको भूमि र त्यसलाई त्यसको परम्परालाई पछ्याउने जो हाम्रा दुर्गा अधिकारीज्यू लगायत यस ठाउँका साहित्यकार महानुभावहरू जो अगाडि बढिरहनु भएको छ, त्यसमा अवश्य पनि प्रशंसनीय कामको सुरुवात भएको छ र सुसेली यस ठाउँको ऐतिहासिक कार्यक्रमको रूपमा यो अवश्य गाँसिनेछ भन्ने आफूले सकेको सहयोग पनि अर्पण गर्ने प्रतिबद्धता व्यक्त गर्ने यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बलराम सापकोटातिर गएँ। उहाँलाई आज हामीले गमला पनि बोकाएका छौँ। गमलासँगै 7 प्रदेश र 77 जिल्लामा माटो पुगोस् भन्ने अभिधारा पनि यो सबैले हामीले व्यक्त गरेका छौँ र तीर्थस्थल त घोषणा भइसकेको छ। अब म दुर्गा सरलाई यो अभिधारा कसरी बयान गर्नुहुन्छ 2 मिनटमा जवाफ दिनको निम्ति अनुरोध गर्छु।
धन्यवाद दामोदर सर, धेरै धेरै खुसी लागिरहेको छ। साँच्चै भन्यो भने मेरो मुटु चाहिँ अलिकति ढुक्क भएर आइरहेको छ, किनभने म अलिकति भावुक भएको छु यो माहौल, यो सबै कुरा हेर्दाखेरि। तैपनि म दुई शब्द व्यक्त गर्न कोसिस गर्छु। सभापतिज्यू, सञ्चालकज्यू, सम्बोधन मेरो नमन, सम्बोधन मेरो नमन, नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। मैले यो किन जोडेँ भने सरले यहाँ सरहरूलाई सोध्नुभएको पौराणिकता ऐतिहासिकताको कुरा गर्नुभयो, सुसेलीसँगको सम्बन्ध जोड्नुभयो। त्यसैले मैले यो ओम नमः शिवाय भन्ने मन्त्र अहिले तपाईँहरूलाई सुसेलीको रूपमा प्रस्तुत गरेँ। यो के हो भने यो हाम्रो वेदको मन्त्र हो।
यो उपाध्याय तिलक सरलाई सोध्नुहोस्, डाक्टर साहबहरूलाई सोध्नुहोस्, यो वेदको मन्त्र हो। जब वेदको मन्त्रबाट हाम्रो सुसेली आएको छ भने यसको ऐतिहासिकता हामीले पुष्टि गरिरहनु खासै आवश्यकता पर्दैन जस्तो मलाई लाग्छ। हामी धेरै अगाडि आइसकेका छौँ। यति मात्रै हो कि हाम्रो विदेशिएको छोरो फर्केर आएको छ, आज हामी उसलाई स्वागत गरिरहेका छौँ र उसलाई अब हामी यो देशबाट बाहिर जान दिने छैनौँ। यही देशमा उसलाई कर्म गराउनेछौँ, उसलाई उसको धर्म गराउनेछौँ, सम्पूर्ण कुरो यही देशमा गराउनेछौँ। यो प्रतिबद्धता मेरो भयो। हुन त म बुढो भइसकेँ, म 60 वर्ष नागिसकेँ, अब नेपालीको आयु कहाँसम्म पुग्ला त्यो अनुमान गर्ने कुरा हो। तर पनि जो आज यहाँ माला लाएर बस्नु भएको छ साथीहरू, जो यतातिर माला लाएर बस्नु भएको छ, उहाँहरूसँग त अरू नयाँ 60 वर्ष छ नि, तपाईँहरूसँग त अरू नयाँ 60 वर्ष छ नि। हो, त्यो शक्ति मसँग छ, त्यसैले यो देशभरि जान्छ, विश्वभरि जान्छ, जहाँसुकै जान्छ। यसमा तपाईँहरूले दुई मत मान्नु पर्दैन। निर्धक्कसँग सुसेली लेखिदिनु भयो हुन्छ, गाइदिनु भयो हुन्छ, समाजको अगाडि आइदिनु भयो हुन्छ, म सुसेलीको लेखक हुँ भनेर चाहिँ अगाडि बढिदिनु भयो हुन्छ। त्यति भएपछि यो सुसेली आफसे आफ तपाईँ हामीले शिखर चढाउनु पर्दैन, यो हामीलाई शिखर चढाउने छ, यसले हामीलाई डोराएर शिखर चढाउने छ। यसमा दुई मत छैन, शङ्का गर्नु पर्दैन। अब यसै सन्दर्भमा अलिकति भावुकताका साथ म के भन्न चाहन्छु भने, यो विद्यालय जहाँ मैले क ख पढेको थिएँ, सायद यही कोठा होला या पुरानो भवन थियो, यो कोठामा मैले पहिलो पटक क सिकेको थिएँ, ख सिकेको थिएँ र स पनि सिकेको थिएँ, सुसेलीको स पनि यहीँबाट सिकेको थिएँ। जबसम्म यो प्राण रहन्छ तबसम्म म यी क खका अक्षरहरू कहिले पनि बिर्सिने छैन। त्यस्तै यो जन्मभूमि मेरो प्राणभन्दा प्यारो हो। साँच्चै भन्यो भने भमरकोट मेरो प्राणभन्दा प्यारो हो। भमरकोट पछि काभ्रे जिल्ला प्यारो हो, काभ्रे जिल्ला पछि हाम्रो प्रदेश प्यारो हो, त्यसपछि हाम्रो नेपाल प्यारो हो। हामी सबैले यसलाई त्यत्तिकै माया गर्नुपर्छ र हामी त्यसलाई त्यत्तिकै माया गर्छौँ र यहाँहरूले सबै जो जहाँबाट हुनुहुन्छ आफ्नो आफ्नो जन्मभूमिलाई त्यत्तिकै माया गर्नुहुन्छ भन्ने मलाई शङ्का छैन। उहाँहरूले त्यत्तिकै माया गर्नुहुन्छ र आफ्नो जन्मभूमिको विषयमा सोचौँ, आफ्नी आमाको विषयमा सोचौँ। यी आमाले मलाई क ख दिएर दुध पिलाइन्, त्यही दुधले अहिले म विश्वभरिका 27 देश भ्रमण गरेर 25 पटक यो पृथ्वीलाई परिक्रमा गरेर पुनः यो भमरकोटमा आइपुग्न सफल भएको छु। यो यहाँकै आशीर्वाद र यहाँकै कृपा हो, यही धरतीको मायाले हो, यही धरतीको दुधले हो। मैले अलिकति लामो समय लिए जस्तो लाग्यो र यसको लागि म क्षमा चाहन्छु। र यसभन्दा अगाडि म दुई चारजना यहाँका मेरा पूर्वजहरूलाई सम्झन चाहन्छु। कृष्ण प्रसाद भट्टराई पराजुली, जसले मलाई बाबु भमरकोटको नाम मर्न दिनु हुँदैन है भनेर भन्नुभयो, त्यसको भोलिपल्टदेखि मेरो नामको पछाडि मैले भमरकोटे भनेर राखेँ र त्यही भमरकोटेको नाम अब म मरुन्जेलसम्म, म मर्नको दिनसम्म पनि त्यो भमरकोटे भन्ने नाम रहिरहनेछ। म मरेपछि पनि सायद कसैले ए भमरकोटे भन्ने पनि थियो है भनेर कसैले सम्झिदियो भने मेरो लागि त्योभन्दा ठुलो कुरो केही हुने छैन। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म जब 32 वर्षको अमेरिका बसाइपछि नेपाल फर्केँ, त्यसपछि म साहित्य के गरौँ के गरौँ जस्तो भइरहेको थियो। मलाई एकजना यही भमरकोटकै साथी त्यो दाजु हुनुहुँदो रहेछ, उहाँले भाइ तिमीलाई त अमेरिकाबाट आएछौ, मैले त तिम्रो नाम पनि चिनेको थिएन, दुर्गा अधिकारी भमरकोटे भन्छन्। अनि जब भेट भयो, भेट भएपछि मोरा तैँले त ठुलो भाइ भनेर नाम राख्नु पर्थ्यो, मैले प्रष्टै चिनिहाल्थेँ नि भनेर भन्नुभयो। मेरो यहाँ लोकल नाम ठुलो भाइ हो। र मलाई उहाँले त्यो भन्नुभयो भएपछि के गर्छस् कसो गर्छस् भन्दै गर्दाखेरि म चाहिँ अब अहिले केही गरिरहेको छैन, भमरकोटमा एउटा देवीको मन्दिर बनाउँदैछु, दाइ सक्नु हुन्छ भने सहयोग गर्नुहोस् भनेर भन्दाखेरि उहाँले एकदमै त्यसमा साथ दिनुभयो र मलाई केही साहित्यिक विधाहरू हुन त म कविताहरू 2035-36 सालको हाम्रो ऐतिहासिक आन्दोलनबाटदेखि नै लेख्थेँ, तर पनि यसरी लागि परेर लेख्दै हुन्थेँ। उहाँले मलाई दुई चारवटा विधाहरू दिनुभयो र त्यसमा चाहिँ उदाहरण दिनुभयो। तेज प्रकाश बानिया दाईलाई म यतिखेर सम्झन चाहन्छु, उहाँ मेरो साहित्यिक गुरु हुनुहुन्छ। आज मुटुको चाहिँ हार्ट एट्याक भएर बसिरहँदाखेरि पनि उहाँले मलाई सुसेली लेखेर पठाउनु भएको छ, बाबु यो सम्भव भयो भने वाचन गराइदिउँ है भनेर। यो सुसेली चाहिँ उहाँ दामोदर भाइको हातमा छ। त्यो पालो आएपछि यहाँ कुनै साथीलाई म अनुरोध गरौँला र यो त्यही अनुरूप यसलाई देउ बनाउनको लागि, यो सुसेलीलाई अझै अगाडि बढाउनको लागि म आज उपस्थित सम्पूर्ण साहित्यकार मित्रहरू, साथीहरू, आदरणीय गुरुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको अगाडि यी बच्चाहरू छन्, यी बच्चाहरू ज्ञानका भोका छन्। यी बच्चाहरूलाई तपाईँहरूले चाहिँ नि एउटा एउटालाई एउटा अभिभावकत्व दिनुहोला, एउटा साहित्यिक अभिभावकत्व दिनुहोला। र भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँ विद्वान गुरुहरू आउनुभएको छ, धेरै विद्वान गुरुहरू आउनुभएको छ। यदि तपाईँहरूलाई पनि कविता कुनै पनि विधामा, सुसेली लगायतका कुनै पनि विधामा जान्न लेख्न चाहनुहुन्छ भने कसै एकजनाको फोन नम्बर मागेर लिनुहोस् अथवा तपाईँको फोन नम्बर दिनुहोस् र त्यसबाट चाहिँ नि तपाईँको साहित्यिक विधालाई अगाडि बढाउनुहोस्। यो एकदमै ऐतिहासिक हुनेछ र तपाईँले अभिभावक पाउनुहुनेछ, तपाईँहरूले एउटा चेला पाउनुहुनेछ। यसको लागि चाहिँ संयोजन तपाईँहरू आफै गर्न सक्नुहुन्छ भने धेरै राम्रो, नत्र भने विद्यालयका परिवारका शिक्षक साथीहरूले मद्दत गर्नुहुनेछ। तपाईँहरूले त्यो यो सम्बन्ध चाहिँ रहिरहोस् भनेर म चाहन्छु। र यति नै मात्रै भनेर मैले अहिले धेरै लामो समय नलिकन यहाँ दामोदर सरले गाली गर्न थालिसक्नु। हस् त म धन्यवाद भन्दै सम्पूर्णलाई धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
वास्तवमै दुर्गा सर आज परिधि भएको हो, 2 मिनट भनेको थिएँ, झन् झन् 20 मिनट लिनुभयो। दुर्गा सरलाई आज अध्यक्षज्यूलाई छुट पनि हो। अब चाहिँ हामी अन्तर्क्रिया कार्यक्रमको म अन्तिम क्वेसन सोध्छु र यसको चाहिँ छोटो छोटो जवाब म चाहन्छु, किनभने धेरैजना यो बाँकी नै छ र अब त्यो छोटो छोटो प्रश्न र छोटो उत्तर। डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरबाट सुरु गरेँ मैले। जस्तो सर अहिले प्रस्तुत पनि भए, 9-10वटा कृति अस्ति हजुरको प्रमुख आतिथ्यमा विमोचन पनि भयो सर, संयुक्त कृति पनि निस्किसकेका छ र सुसेलीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
धन्यवाद छ दोस्रो प्रश्नका लागि। उठेरै बोल्नुपर्ने हो। र सम्पूर्ण अतिथिगण, प्यारो विद्यार्थी भाइ बहिनीहरू सबैलाई पुनः नमन गरेँ। सुसेली यो गत वर्ष मात्रै 2077 सालदेखि प्रचलनमा ल्याइएको, प्रवर्तन गरिएको र यसको प्रवर्तनमा मुख्य भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वको मैले अघि नाम पनि लिएँ। दुर्गा अधिकारी भानुकोटी सर हुनुहुन्छ, तेज प्रकाश बानियाजी हुनुहुन्छ, त्यसै गरी तिलक प्रसाद लैटेल सर हुनुहुन्छ, धनबहादुर थापा नेपाली हुनुहुन्छ अनि दामोदर ढकाल दीपकजी हुनुहुन्छ। त उहाँहरूको सामूहिक परिकल्पनाले यो सार्थक रूप लिएको हो। तर जहाँसम्म सुसेलीको नाम छ, नेपालीका लागि यो शब्द पुरानो पनि होइन। हामी सबै सुसेली हाल्छौँ, सुसेल छौँ, त हाम्रो जीवन पद्धति बनेको छ। र यो सुसेलीको संरचना जस्तो तीनवटा हरफमा यसलाई रचना गरिन्छ। पहिलो हरफमा 5, दोस्रोमा 7 र तेस्रोमा 5, 5 7 5 को जम्मा 17 अक्षरमा। र एउटा प्रविधि यहाँका आदरणीय साहित्यकारज्यूहरूलाई त थाहा छँदैछ, शिक्षक साथीहरू तथा विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो जापानी परम्पराको हाइकु भन्ने एउटा कविताको विधा छ। त्यसको पनि 17 अक्षर र 3 हरफको पद्धति हो। तर त्यो सुसेली जसरी गाइन्छ लोक भाकामा, अनेकौं भाकाहरूमा यसलाई सयौं भाकामा गाउन सकिन्छ। र त्यसका केही नमुना अघि हामीले सुन्यौँ होइन, नाच्यौँ पनि एकदम उल्लसित भएर सबै भाइ बहिनीहरूले थपडी पनि मार्नुभयो भनेपछि त्यसबाट एउटा नयाँ किसिमको ऊर्जा प्राप्त भयो। त्यो ऊर्जा प्राप्त गराउने नेपालीको आफ्नै भाका, त्यस्तो परम्परा हो। र यहाँनिर एउटा नयाँ कुरो पनि म के सुनाउँ भने, धेरै हामीलाई थाहा छ जापानको राष्ट्रिय फुल, हाम्रो मित्र राष्ट्र जापान, जापानको नाम सबै भाइ बहिनीहरूले सुन्नुभएको छ, एकछिन ध्यान दिनुहोला। जापानको राष्ट्रिय फुल जस्तो हाम्रो लालीगुराँस भने जस्तो जापानको राष्ट्रिय फुलको नाम साकुरा हो। साकुरा, त्यसलाई अङ्ग्रेजीमा चेरी पनि भन्छन्। र त्यो साकुरा चाहिँ के हो त भन्दा त्यो भाइ बहिनीहरूले देख्नु भएको छ, सबैले देख्नु भएको छ, हाम्रो जुन पयौँ हो, पयौँ, हाम्रो पयौँ नै जापानमा पुगेर साकुरा भएको हो। आजभन्दा 200 वर्ष अगाडि पयौँ चाहिँ नेपालबाट गएको रहेछ। त्यो जापानकै अनुसन्धानकर्ताले भनेको हो, हामीले गरेको कुरो होइन। यो नेपालबाट आएको, यसको मूल भूमि चाहिँ नेपाल हो भनेर उहाँहरूले भन्नुभएको छ। त्यसै गरी अघि बमबहादुर सरले पनि भन्नुभयो, दुर्गा सरले पनि भन्नुभयो, यो सुसेली अहिले हामीले हुन हाम्रो भाका पहिचान गरेर यहाँ जुन प्रयोग गरिराखेका छौँ, त हाइकुको रूपमा त्यो गएको सुसेली नै गएको हो। गएर त्यो यहाँ पुगेपछि हाइकु उनले नयाँ नाम पायो, पछि फेरि घुमिफिरी हामी त्यसमा आइपुगेका छौँ भन्ने प्रसङ्ग यहाँनिर जस्तो दुईटा हामीले सुनेका पुराना गीत अरू भाइ बहिनीहरूले त कार्यक्रम सुन्नुभयो होला, हामीले धेरैले सुनेका छौँ। जस्तो सत्य जीवन कान्छीलाई रातरी भन, सत्य जीवन यो बडो लोकप्रिय गीत हो। अब हेर्नु त ठ्याक्कै सुसेलीको संरचनामा छ। त्यस्तै अर्को हिमाल चुचुरी मन कान्छा कति निष्ठुरी, हिमाल चुचुरी मन कान्छा कति निष्ठुरी। यो भाका यो संरचना विदेशबाट ल्याएको हो र यो त हाम्रो आफ्नो परम्परागत रूपबाट आएका चिजहरू हुन्। अब वेददेखि नै यसका प्रयोग भएको कुरो अहिले तिलक सरले बताउनुहुन्छ। लोक भाकामा पूर्व पश्चिम सबैतिर मिल्ने हाम्रो आफ्नो ढुकढुकी हो। त्यो ढुकढुकीलाई पहिचान गरेर हामी अहिले अब त्यसको विस्तारमा त्यसलाई चाहिँ एकदम प्रचार प्रसारमा लागिरहेका छौँ। अघि पनि धेरै कुराहरू यहाँ आइसके र यसको भविष्य यसपालि मात्रै हामीले 10वटा व्यक्तिगत रूपमा सुसेलीका पुस्तकहरू, 10-12वटा चाहिँ एक दर्जन पुस्तकहरू सुसेली सङ्ग्रह प्रकाशनमा आइसके। एउटा सामूहिक सुसेली 100 जनाको सामूहिक सुसेली पनि प्रकाशनमा आइसक्यो। भनेपछि अब हरेक वर्ष कमसेकम 5-7वटा 5-7वटा पुस्तकहरू प्रकाशन भइरहन्छन् भने सुसेलीको भविष्य के होला त्यो मैले भनिराख्नु परेन। अत्यन्त उर्वर र अत्यन्त विस्तारित र व्यापक विषय विधामा हुनेछ। सबैलाई हार्दिक शुभकामना, धन्यवाद।
धेरै धेरै कृतज्ञता व्यक्त गरेँ आदरणीय गुरु डाक्टर शैलेन्द्र प्रकाश नेपाल सरप्रति। अब म तिलक प्रसाद लुइटेल सरलाई केही प्रश्न दोहोऱ्याउन चाहे अथवा केही जिज्ञासा सोध्न चाहे, सर यसको भविष्य कस्तो देखिरहनु भएको छ?
धन्यवाद। प्रश्न सोध्नु भएकोमा केन्द्रीय प्रश्न भनेको सुसेलीको भोलिको भविष्य के हो भन्ने। वेदमा द्विपदा त्रिपदा भन्ने मन्त्र छ है। द्विपद, त्रिपद, चतुष्पद, षड्पद को चाहिँ उल्लेख वेद मन्त्रमा पाइन्छ। यसरी हेर्दाखेरि त्रिपदमा जब सुसेली लेखिएको छ भने यो त्रिपदी सुसेलीको सुरुवात वेददेखि नै हो भन्ने अघि दुर्गा प्रसाद भवानी सरले पनि भन्नुभयो भने शैलेन्द्र सरले वेदको नाता गाँसिँदै हो भनेर भर्खर मलाई जिम्मा दिनुभएको हुनाले मैले त्यसलाई वेदको नातासँग गाँसेँ। अब वेद भनेको यसै भूमिको हो। वेद यसै भूमिको हो भनेदेखि वेद र वैदिक काल त्यहाँदेखि पछिल्लो अन्य कालहरूमा भाषा त रूपान्तरण हुँदै परिवर्तन हुँदै आजको अवस्थामा आइपुगेको छ भनेदेखि वेदका जुन वैदिक कालका रीतिरिवाजहरू भनेका हाम्रा ती हामीले अझै पनि अनुसरण गरिरहेका छौँ। अझै पनि त्यसैका आधारमा नै हामीले हाम्रो परिचयलाई अगाडि ल्याइरहेका छौँ, त्यसैलाई नै हामीले निरन्तरता दिइरहेका छौँ। त्यसो हुनाले अर्को एउटा यहाँनिर विचारणीय कुरा के छ भनेदेखि जुन भूमिमा जुन खालको आचार छ, जुन किसिमको जीवन पद्धति छ, त्यस भूमिले त्यो आचार पद्धतिलाई स्वीकार गरेको हुन्छ, त्यही भूमिबाट नै त्यो आचार पद्धति उन्नति भएको हुन्छ। भनेदेखि भूमिले भूमिपुत्रहरूलाई चिनाइराखेको हुन्छ र भूमिपुत्रहरूले जस्तो आचार गर्दछन् अन्य भूमिमा जाँदाखेरि त्यो भूमिलाई त्यसरी चिनाइरहेको हुन्छ। अर्थात् यसलाई मैले छोटकरीमा उदाहरणका रूपमा लिएर कहूँ, पेले भन्ने व्यक्ति जुन देशको हो, हामीले सुन्दाखेरि पेले भन्ने सुन्ने बित्तिकै फुटबललाई सम्झिन्छौँ भनेदेखि त्यस व्यक्तिका देशमा चाहिँ फुटबलको खुब राम्रो खेल हुने गर्दछ भन्ने बुझ्दछौँ। भनेदेखि त्यो देशलाई पेलेले चिनाएको छ भनेदेखि ब्राजिल कसको देश भन्दा ब्राजिल पेलेको देश। देशले व्यक्तिलाई र व्यक्तिले देशलाई चिनाइरहेको हुन्छ भनेदेखि यी लोकभाषा लोक संस्कृतिहरूले वैदिक कालदेखि नै हामीलाई हाम्रो संस्कृति बोकेर चिनाएर ल्याइरहेका छन् भनेदेखि त्यसको प्रतिनिधित्व गर्दै आएको छ। अब यसै भूमिमा प्रसङ्गमा अघि आउनुभएको थियो साहित्यका प्रखर व्यक्तित्व होइन कृष्णप्रसाद पराजुली, त्यहाँदेखि पछाडि मैले हाम्रो रामशरण दाईलाई नै मान्दछु, किनभने यसै भूमिको उपज भइकन उहाँले भाषा साहित्यमा, शिक्षामा दिनुभएको योगदान के कति सबैजनामा अवगत छ त्यो थाहा छैन, तर मैले आफूले हो भनेदेखि मेरा ठाउँबाट मैले हेर्दाखेरि उहाँले प्रशस्त योगदान पुर्याएको त्यो देखिरहेको छु। त्यसैले म के भन्छु भनेदेखि जबसम्म कृष्णप्रसाद पराजुली सरको छाप र प्रभाव रहिरहन्छ, रामशरण रोइतेल दाईको योगदानलाई हामीले सम्झन्छौँ, दुर्गा प्रसाद भमरकोटेको जुन प्रयास हो यसलाई हामीले अङ्गीकार गर्छौँ, यसलाई हामीले सम्मान गर्दछौँ र तेज प्रकाश बानिया उहाँको जुन उत्साह हो, उहाँले दिएको जुन ऊर्जा हो त्यो जहिलेसम्म रहन्छ। यो विद्यालयका गुरु अध्यापक परम्पराको र विद्यार्थी परम्पराको जहिलेसम्म अस्तित्व रहिरहेको हुन्छ त्यतिन्जेलसम्म दामोदर ढकालले यस किसिमका कार्यक्रमहरू पनि गर्न छोडेको हुँदैन र जहिलेसम्म यस किसिमका कार्यक्रमहरू अगाडि आइरहेका हुन्छन् त्यतिन्जेलसम्म यो जुन तीर्थभूमि हो, सुसेलीको तीर्थभूमि भनेर अब आजदेखि उता नामकरण गरिँदैछ, यस भूमिले आफ्नो प्रभाव छोड्दैन। त्यसकारणले यस भूमिको र यसका प्रभावको जहिलेसम्म विस्तार गरिरहन्छ तहिलेसम्म सुसेलीको अग्रगति रहि नै रहन्छ भन्ने एउटा निष्कर्षमा म पुगेको छु। र यसरी सुसेलीको भविष्य अब उज्यालो छ, अब उर्वर छ, अब धेरै माथि अगाडि गइरहेको छ, ऊर्जस्वी छ भन्दै मलाई दिएको छोटो समय सकियो। मैले आफ्नो भनाइ राखेँ। हस्, धन्यवाद।
धन्यवाद सर। अब हामी यो अन्तर्क्रिया कार्यक्रम अति नै सर्टकट गर्नेछौँ र तमबहादुर सरको कुरा सुनिसकेपछि चाहिँ हामी अन्तर्क्रिया कार्यक्रमलाई अन्त्य गर्नेछौँ। म अब तमबहादुर थापा जिताली सर, जुन यो सातवटा अक्षरको संरचनाको निम्ति उहाँले जति सायदै नेपालमा अरूले सङ्घर्ष गरेका छन् र डाक्टर तमबहादुर थापा जिताली सरलाई आजको यो दिनले हामी सबैलाई भन्दा खुसी तुल्याएको।
धन्यवाद। सुसेलीका विषयमा धेरै नै चर्चा परिचर्चा भइसकेको छ। सुसेली हाम्रो लोक परम्परा र लोकगीतको पेरिफेरीबाट हुर्किएको हुनाले अब यो चाहिँ चरम बिन्दुमा पुगिसक्यो मैले अनुभूति गरेको छु। जस्तै गिट्टी कुटेर छाक पार्नु परेछ मकै भुटेर, ए गिट्टी कुटेर छाक पार्नु परेछ मकै भुटेर। अब यस्तो जनजीवन यति तीन पङ्क्तिले सम्पूर्ण श्रमजीवी जनताको वास्तविकता उजागर गरिदियो। यसमा यति शक्ति हुन्छ। यो चरम बिन्दुमा यो सगरमाथाको चुचुरोमा गएर सुसेलीले नेपाली झन्डा गाडिसकेका छ। अब यसले विस्तारित हुने, यो फैलिने काम मात्रै बाँकी हो। यो चरम चुलीमा पुगिसकेका छ। यसलाई चाहिँ हामी सबैले यो प्रारम्भिक साहित्यको प्रारम्भिक बिन्दु पनि हो। अधिकांश कविहरू, महान कविहरू सबै लोक साहित्यबाट उठेका हुन्। लोक साहित्यको जसलाई ज्ञान छैन त्यो साहित्यकार प्रख्यात हुन सकेका छैन, किनभने त्यो हाडे ओहरका रूपमा हुन्छ। सरल सहज सबैले बुझ्ने खालको रचना गर्न उसले सक्दैन। त्यसो हुनाले अब यो सुसेलीले नेपाल परिक्रमा गरेर जता गयो उतै सुसेली भेटिनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर बमबहादुर थापा सर। सबैजनालाई आफ्नो आसनमा बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु र हामीले अन्तर्क्रिया कार्यक्रम चाहिँ समापन गरेको पनि छौँ र अब हामीसँग कार्यक्रमहरू लगभग मायाको चिनो र काठमाडौँबाट आउनुभएका व्यक्तित्वहरूको सुसेली वाचनको कार्यक्रम मात्र छ। र एउटा कुरो के हुन्छ भने मैले यो कार्यक्रम चलाउँदाखेरि यो अलिकति थोरै दुःख पनि छ, किनभने मैले चाहिँ हामी काठमाडौँबाट उपवासका मान्छे छौँ, सबैको परिचय गराउन सकिनँ र सबैको आफ्नो क्षमता छ भन्ने नै यो गरेँ। त्यसकारण कुनै साथीहरूमा त्यस्तो किसिमको गुनासो भएको भए त्यो गुनासो चाहिँ त्यहीँ गरिदिनु होला, किनभने म पनि तपाईँहरूको भाइ छोरो हो। र हाम्रो अब साथीहरूले त अझ पहिले कार्यक्रम राम्रो गरिनुहोस्, भर्खर रिमाइन्डर।